यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। म पास्टर विकास हजुर समक्ष परमेश्वरको वचनलाई लिएर आएको छु। अनि आज म एउटा विषयमा बोलिराखेको छु। त्यो विषय चाहिँ के भन्दाखेरि सम्बन्ध, रिलेसनसिप भन्छ अङ्ग्रेजीमा। अनि हामीले सम्बन्धको कुरा गर्दै गर्दाखेरि, रिलेसनको कुरा गर्दै गर्दाखेरि हाम्रो माइन्डमा एउटा पहिलो आउने कुरा चाहिँ के हो भन्दाखेरि गर्लफ्रेन्ड अनि बोयफ्रेन्डको सम्बन्धको कुराहरू या त हस्बेन्ड वाइफको कुराहरू अगाडि आइहाल्छ। तर आज म यहाँनिर सम्बन्धको थुप्रो कुरोहरूलाई लिएर आएको छु। अनि त्यो सम्बन्धको कुरा गर्दै गर्दाखेरि निश्चय नै हस्बेन्ड वाइफको सम्बन्ध, गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध, अनि सम्बन्ध अरू पनि छ, आमा छोराको सम्बन्ध अनि दाजुभाइको सम्बन्ध, थुप्रो यस्तो सम्बन्धको कुराहरू संसारमा छ। तर आज म एउटा यस्तो विषयसँग तपाईँहरूसँग बोल्न गइराखेको छु। अनि त्यो विषय चाहिँ हो स्वर्गको सम्बन्ध यस पृथ्वीमा। अनि तपाईँलाई स्वर्गको कुरा गर्दै गर्दाखेरि यस्तो लाग्ला कि स्वर्ग त म गएको छुइनँ अनि मैले सुनेको मात्रै छु, अनि म किन विश्वास गर्नु यो कुरोमा भन्ने कुराहरू तपाईँको मनमा पनि हुनसक्छ। तर बाइबलको वचन अनि पवित्र शास्त्र बाइबलले चाहिँ हामीलाई स्वर्ग अनि नर्कको बारेमा बताएको छ। अनि म आज तपाईँहरूसँग एउटा यस्तो सम्बन्धको कुरालाई बातचित गर्न गइराखेको छु। त्यो सम्बन्ध चाहिँ स्वर्ग अनि यस पृथ्वीसँगको एउटा सम्बन्ध। अनि मैले यो किन भने भन्दै गर्दाखेरि चाहिँ स्वर्ग जहाँ चाहिँ हामीलाई थाहा छ त्यहाँनिर परमेश्वर बस्नुहुन्छ, स्वर्ग जहाँ चाहिँ उहाँको सिंहासन हो, अनि पृथ्वीमा चाहिँ मानिसहरू बस्छन्, अनि जो चाहिँ तपाईँ र हामीहरू हौँ। अनि अब यो बिचको सम्बन्धको कुरा गर्दैछु। जसरी अघि मैले हजुरलाई भनिसकेको छु कि थुप्रो कुरोको सम्बन्ध छ, रिलेसनसिपहरू छ। अनि आज म त्यो रिलेसनसिपहरूलाई चर्चा नगरेर चाहिँ स्वर्ग अनि पृथ्वीको सम्बन्धको चर्चा गर्न गइराखेको छु। अनि त्यो चाहिँ कस्तो चर्चा हो भन्दाखेरि चाहिँ त्यो भित्रको एउटा टुटेको सम्बन्धलाई पुनर्निर्माण भएको सम्बन्ध छ। स्वर्गको पृथ्वीको सम्बन्ध चाहिँ पुनर्निर्माणको कुरो म तपाईँलाई बताउन गइराखेको छु। अनि यो कुरोलाई बुझ्नको लागि चाहिँ अलिकति बाइबललाई हामीले हेर्न जरुरी छ। म हजुरको बिचमा परमेश्वरको वचन बाइबलको पवित्र शास्त्र बाइबलबाट केही कुरो पढ्न गइराखेको छु। यहाँ यसरी लेखेको छ, अनि सबै कुरा परमेश्वरबाट हुन आएका हुन्। म बाइबल पवित्र शास्त्र दोस्रो कोरिन्थी 5 अध्याय त्यसको 18 अनि 19बाट पढ्न गइराखेको छु। 17 पद पनि मलाई पढ्न मन लाग्यो। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुरानो कुरोहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अनि सबै कुराहरू परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रिस्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् ख्रिस्टमा भइकन परमेश्वरले आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ है। अनि हजुरले यो कुरोलाई अलिकति यो खण्डलाई बाइबल पवित्र शास्त्रको खण्ड पढिकन तपाईँले धेरै कुरोलाई बुझ्नुभयो होला। यहाँनिर अघि मैले भनिराखेको थिएँ कि स्वर्ग अनि पृथ्वीको सम्बन्ध, स्वर्गमा परमेश्वर छन्, ईश्वर छन्, पृथ्वीमा मानव जातिहरू छन् जो तपाईँ र हामी। अनि यो सम्बन्ध आजभन्दा धेरै वर्ष अगाडि चाहिँ टुटेको थियो है। बाइबलमा उत्पत्तिको पुस्तक छ अनि जेनेसिस भन्छ अङ्ग्रेजीमा, अनि त्यसको मतलब चाहिँ सबै कुरोको सुरुवात हो है। जेनेसिसको मतलब चाहिँ सुरुवात हो अनि सबै कुरोको सुरुवात। अनि त्यो पहिलो किताब तपाईँले पाउनुहुन्छ उत्पत्ति। अनि त्यहाँनिर चाहिँ तपाईँले 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा जानुहुन्छ भने सृष्टिको वर्णन छ 1 अध्यायमा, 2 अध्याय, 3 अध्यायमा हेर्दै जानुहुन्छ भने सृष्टिमा मानव जाति पनि, मानव जातिको सृष्टि भयो, आदम अनि हवा। त्यस पछाडि 3 अध्यायमा जानुहुन्छ भने आदम अनि हवाले उनीहरूले पाप गरेका कुराहरू छन्। अनि जुन दिन पाप उनीहरूले गरे नि, अनि त्यो पाप चाहिँ कस्तो पाप थियो भन्दाखेरि अनाज्ञाकारिताको पाप थियो। परमेश्वरले नखानु भनेको रुखको फल जब मानिसहरूले आदम अनि हवाले खाए, त्यति बेला दुईटा मानिस मात्रै थियो, आदम अनि हवा। त्यहाँबाट उनीहरूले खाए जब त्यो फल, अनि के भयो भन्नुहोस् त, उनीहरू परमेश्वरदेखि टाढो भए अनि त्यहाँनिर चाहिँ सम्बन्ध भत्क्यो।
है। अनि त्यो रिलेसनसिप स्वर्गको परमेश्वरको र मानिस, पृथ्वीमा मानिस, उहाँको सम्बन्ध भत्कियो अनि उहाँहरूको बिचमा एउटा फाटो भयो। त्यो बिचमा चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ डिस्टेन्स भयो, दूरी पैदा भयो है। अनि त्यहाँ एउटा फाटो भयो अनि त्यो सम्बन्ध चाहिँ अब जोडिनको लागि कठिन भयो, किनभने परमेश्वरले मानिसलाई भन्नुभएको थियो कि तिमीहरूले यो रुखको फल नखानु, खायो भने चाहिँ तिमीहरू मर्छौ। अनि यसको मतलब चाहिँ के थियो भन्दाखेरि तिमीहरूले जब पाप गर्छौ, तिमीहरूले आज्ञाकारिता, मेरो आज्ञालाई पालन गर्दैनौ, त्यहाँबाट चाहिँ म तिमीहरूदेखि टाढो हुन्छु है, अनि तिमीहरू आत्मिक रूपमा मर्छौ। अनि यो कुरा चाहिँ मानव जातिले के गरे भन्दाखेरि आदम पहिला हवाले फल खाए, आदमलाई पनि दिए, अनि दुवैजनाले परमेश्वरको विरुद्धमा पाप गरे। अनि पाप गर्ने बित्तिकै के भयो त, परमेश्वर उहाँहरूदेखि धेरै टाढो हुनुभयो। अनि त्यो सम्बन्ध जब भत्कियो अनि त्यो सम्बन्ध को बिचमा चाहिँ यति साह्रो दूरी भयो अनि टाढो भयो त्यो सम्बन्ध चाहिँ मानव जातिको र ईश्वरको सम्बन्ध। अनि त्यो सम्बन्धलाई फेरि पुनर्निर्माण गर्नका लागि चाहिँ परमेश्वरले थुप्रो योजनाहरू बनाउनु भयो। अनि अन्तिम एउटा योजना चाहिँ उहाँले आफ्नो एकलौता पुत्र जसको नाम चाहिँ येशू ख्रीष्ट हो, अनि उहाँलाई यस संसारमा पठाउनु भयो। अनि जसरी मैले अघि हजुरको बिचमा एउटा यो खण्डलाई पढेँ, दोस्रो कोरिन्थी 5 अध्याय, बाइबलको पवित्र शास्त्र खण्डबाट पढेँ, 5 अध्यायको 17, 18, 19 है। जब मैले पढेँ नि यहाँनिर चाहिँ तपाईँले बुझ्नुभयो होला, यहाँ म अलिकति फेरि पनि रिपिट गर्न चाहन्छु। जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। हेर्नुहोस् है, बुझ्नुभयो है, परमेश्वरबाट हुन आएको जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। परमेश्वरले येशू ख्रीष्टद्वारा चाहिँ हामीलाई फेरि पनि मिलाप गराउनु भयो। अनि यो सम्बन्धलाई, पृथ्वी र स्वर्गको सम्बन्धलाई फेरि पनि पुनर्निर्माण गर्नुभयो परमेश्वरले। कोद्वारा? आफ्नो एकमात्र पुत्रद्वारा येशू ख्रीष्ट पठाइकन, अनि उहाँद्वारा चाहिँ हामीलाई एउटा फेरि पनि यो सम्बन्धलाई, भत्केको सम्बन्धलाई पुनर्निर्माण गर्नुभयो है। अनि यहाँनिर हामी यो मजाको सम्बन्धको कुरालाई पाउँछौँ, अनि जो चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्रद्वारा चाहिँ स्थापना गर्नुभयो है। अनि यो सम्बन्ध चाहिँ स्वर्ग अनि पृथ्वीको सम्बन्ध हो। अनि अब चाहिँ हामी ईश्वरसँग पुत्र येशू ख्रीष्टद्वारा चाहिँ एउटा नयाँ सम्बन्धलाई निर्माण गर्न सक्छौँ। अनि हामीले हालैमा क्रिसमस मनायौँ है, जसलाई बडा दिन भन्छन् है। 25 डिसेम्बरमा मानिसहरूले क्रिसमस सेलिब्रेट गरे सारा संसारमा। अनि यसको एउटै उद्देश्य हो कि येशू ख्रीष्ट संसारमा आउनुभयो अनि पितासँगको एउटा सम्बन्धलाई पुनर्निर्माण गर्नको लागि येशू ख्रीष्ट आइसक्नुभयो। अनि आइसक्नु भएर अघि भत्केको सम्बन्ध परमेश्वर अनि मानिस हाम्रो सम्बन्धलाई फेरि उहाँले पुनर्निर्माण गर्नुभयो येशू ख्रीष्टले। अनि अब चाहिँ यदि तपाईँ र मेरो पनि परमेश्वरसँगको भत्केको सम्बन्ध यदि छ भने यसलाई पुनर्निर्माण चाहिँ एउटै व्यक्तिले गर्न सक्नुहुन्छ, येशू ख्रीष्टले है। अनि गरिसक्नु भएको छ नि। अब हाम्रो एउटै मात्रै काम हो, हामी येशू ख्रीष्ट कहाँ आउने। अनि येशू ख्रीष्टको जसरी अघि जन्म हामीले सेलिब्रेट गऱ्यौँ नि सारा संसारमा, अनि अब तपाईँ र मैले हाम्रो हृदयमा येशू ख्रीष्टलाई फेरि जन्माउन जरुरी छ। त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु है, उहाँले यो सम्बन्धलाई पुनर्निर्माण बनाउनु भएको छ। म अङ्ग्रेजीमा तपाईँको बिचमा फेरि पनि अलिकति पढ्न चाहन्छु, साह्रो मजाको भनाइ छ। Therefore, if any man be in Christ, he is a new creature. All things are passed away. Behold, all things are become new. हेर्नुहोस् है, अब चाहिँ यदि कोही व्यक्ति येशू ख्रीष्टमा आउँछ भने है, ऊ चाहिँ नयाँ सृष्टि हुन्छ है, नयाँ व्यक्ति हुन्छ, ऊ नयाँ क्रिएचर हुन्छ। अनि उसको पुरानो है मनुष्यत्व जो छ नि, all things are passed away, behold, all things are become new. सबै कुरो नयाँ भइसकेको छ। म जान्दिनँ है, तपाईँहरू मेरो तपाईँ र अनि मेरो तपाईँको विशेष गरी तपाईँको कुन सम्बन्धहरू टुटेको छ म जान्दिनँ है। तपाईँको सम्बन्धहरू, थुप्रो सम्बन्धहरू सायद टुटेको होला, तर आज त्यो सम्बन्धहरूलाई येशू ख्रीष्टले पुनर्निर्माण गर्न सक्नुहुन्छ। किनभने उहाँले पहिलो सम्बन्ध चाहिँ है, तपाईँ र मेरो सम्बन्ध जुन टुटेको सम्बन्ध, उहाँसँगको टुटेको सम्बन्ध उहाँको पुत्रद्वारा येशू ख्रीष्टद्वारा पुनर्निर्माण गर्नुभयो है। अब हामी उहाँ कहाँ आउनु मात्रै छ, उहाँलाई हृदयमा जन्माउनु मात्रै छ है।
अनि हामी उहाँसँग नयाँ सम्बन्धमा हामी अगाडि बढ्न सक्छौँ। अनि त्यसरी नै हाम्रो सम्बन्धहरूलाई पनि उहाँले पुनर्निर्माण गर्न सक्नुहुन्छ। परिवारको टुटेको सम्बन्धलाई परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टद्वारा हाम्रो सम्बन्धलाई निर्माण गर्न सक्नुहुन्छ। छोराछोरीको सँगको टुटेको सम्बन्धलाई पुनर्निर्माण गर्न सक्नुहुन्छ परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टद्वारा। दाजुभाइको टुटेको सम्बन्धहरू, साथीभाइको टुटेको सम्बन्धहरू, बाउ आमा छोराछोरीको सम्बन्धहरू, टुटेको सम्बन्धहरू परमेश्वरले पुनर्निर्माण गर्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ पुनर्निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। यदि तपाईँ मेरो जीवनमा कुनै प्रकारले, कुनै कारणले, म जान्दिनँ त्यो कुन कारण हुन सक्छ, त्यो कारणले हाम्रो सम्बन्धहरू टुटेको कारणले चाहिँ हामीलाई चोट लागेको छ भने त्यो येशू ख्रीष्ट, परमेश्वरले येशू ख्रीष्टद्वारा त्यो चोटलाई फेरि पनि भरिदिन चाहनुहुन्छ। यदि तपाईँ यो कुरोलाई विश्वास गर्नुहुन्छ भने मसँग यो प्रार्थनालाई गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर धन्यवाद, जसरी तपाईँ परमेश्वरले आफ्नो पुत्रद्वारा हामीसँग एउटा नयाँ सम्बन्धलाई तपाईँले निर्माण गर्नुभयो प्रभु। बाइबलमा लेखेको छ प्रभु, यसरी लेखेको छ, to wit that God was in Christ reconciling the world unto himself, not imputing their trespasses unto them, and had committed unto the word of reconciliation. तपाईँले हामीसँग पिता पुत्रद्वारा चाहिँ नयाँ सम्बन्धलाई निर्माण गर्नुभयो। अनि यदि हामीहरूको बीचमा प्रभु कसैको यस्तो सम्बन्धहरू टुटेको छ भने पनि तपाईँको पुत्रद्वारा हाम्रो सम्बन्धलाई तपाईँले ठिक पार्न सक्नुहुन्छ। अनि म चाहन्छु कि प्रभु हाम्रो बीचको प्रभु यदि यस्तो कुनै सम्बन्धहरू टुटेको छ भने तपाईँले नै ठिक पार्नुहोस्। अनि हामी तपाईँ कहाँ आउँछौँ अनि तपाईँलाई हाम्रो हृदयमा प्रभु फेरि पनि जन्माउन चाहन्छौँ प्रभु। अनि आउनुहोस्, हृदयमा तपाईँ फेरि पनि जन्मिनुहोस्। अनि प्रभु तपाईँ येशू ख्रीष्टद्वारा हामी पितासँगको नयाँ सम्बन्धलाई प्रभु हामी स्थापना गर्न चाहन्छौँ। धन्यवाद, हाम्रो प्रार्थनालाई सुन्नुभयो। येशू मसीहको नाममा यो प्रार्थनालाई गर्छु, आमेन। सबैलाई जय मसीह भन्न चाहन्छु। आमेन। जय मसीह।